र यो प्रयोगशालामा हामीले जति नै योगदान गरे पनि प्रयोगशाला अब मात्रै सञ्चालन, यदि गुरुहरू रहनु भएन भने हामीले जे जति नै सहयोग गरेर जति नै फुर्ती लगाए पनि यो प्रयोगशाला अगाडि बढ्न सक्दैन। त्यसैले हामीले समादरणीय गुरुज्यूहरूलाई सधैँ हामीलाई यसरी नै प्रशिक्षण प्रदान गरिरहनुहोस् भनेर हामीले आज गुरु पूर्णिमाको पावन अवसरमा भक्तिभाव स्वरूप गुरुहरूप्रति सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ सानो मायाको चिनो तयार गरेका छौँ। म त्योभन्दा अगाडि आदरणीय गुरुज्यूको हातबाट गुरु पूर्णिमाको अवसरमा यो प्रयोगशाला सञ्चालनमा यहाँ यो हलमा सहभागी नभए पनि सधैँभरि हामीसँगै उठ्नुपर्ने, हामीलाई नै ढोका खोलिदिनु पर्ने र हाम्रो माइक कहाँ छ, माइकको ब्याट्री कता छ, सबै बिहान आउँदा ठिकठाक बनाएर हामीलाई सधैँ सहयोग गरिदिनु हुने आदरणीय हेमराज पौडेल बाबा दाईलाई हाम्रो यो प्रयोगशालाको तर्फबाट उपहार स्वरूप यो बिहानै हामीलाई ढोका खोल्न यो टी-सर्ट लगाएर ढोका खोल्नुहोस् भन्ने कामनाका साथ यो एउटा टी-सर्ट आदरणीय गुरुज्यूको हातबाट हस्तान्तरण गर्दैछौँ। धन्यवाद। तयार गरिएको यो सानो मायाको चिनो म यहाँहरूलाई देखाएर दुवै गुरुज्यू, हामी गुरु र गुरुआमा भन्छौँ तर उहाँ गुरुआमा होइन, गुरु नै हो। किनभने गुरु र गुरुआमा नभएर आदरणीय विशेश्वर सर पनि गुरु हो र आदरणीय झुमा म्याम पनि गुरु नै हो। गुरु श्रीमतीलाई मात्र गुरुआमा भनिन्छ, उहाँ आफू पनि गुरु नै हो, दुवै कल्याण मित्रहरू हुनुहुन्छ। त्यसैले म यो संयुक्त गुरुहरूलाई हाम्रो समितिको तर्फबाट तयार गरेको मायाको चिनो यहाँ वाचन गरेर यो समितिले तयार गरे पनि यो हलमा उपस्थित सम्पूर्ण आत्मीय मित्रहरूको तर्फबाट रहेको छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै गुरुवे नमः। गुरु पूर्णिमाको अवसरमा आदरणीय गुरुहरू जीवन विज्ञान प्रशिक्षक कल्याण मित्र द्वय श्री विश्वेश्वर पोखरेल तथा श्रीमती झुमा पोखरेल प्रति समर्पित सम्झनाको कोसेली जीवन विज्ञान कचना प्रयोगशाला कार्य समिति एवं सम्पूर्ण आत्मीय मित्र परिवार भनेर हामीले यो एउटा चाहिँ उहाँहरूको फोटो राखेर तयार गरेको छौँ। यो उहाँहरूको घरको भित्तामा हाम्रो सम्झना स्वरूप सधैँ झुन्डिरहनेछ र उहाँहरूले हामीलाई सदैव माया गरिरहनुहुन्छ भन्ने उद्देश्यका साथ यो तयार गरिएको हो। र म यो हस्तान्तरणका लागि यहाँ उपस्थित भइदिनका लागि यस माङिङ टोल विकास संस्थाका अध्यक्ष गणेश थापाज्यू, त्यस्तै कचना मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रोशन तामाङज्यू, 2 नम्बर वडाका जनप्रतिनिधि आदरणीय दुर्गाबहादुर धमलाज्यूलाई यहाँ आएर म सँगसँगै संयुक्त रूपमा यो सम्झनाको कोसेली हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
सबैजनाले तालीले स्वागत गर्नुहुन अनुरोध गर्दछु।
आदरणीय गुरुद्वय विश्वेश्वर गुरु र झुमा म्यामलाई अहिले मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। ओके, धन्यवाद।
हामीले दिएको मायाको चिनोलाई एकदमै खुसी साथ भव्यता देखाइरहनु भएको छ।
ताली।
यसरी हरेक जोरदार तालीले स्वागत गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। यस जीवन बिज्ञान कचना प्रयोगशालाका उपाध्यक्ष श्री चुडामणि दाहालज्यू, उहाँलाई अगाडि आएर हाम्रा गुरु गुरुआमालाई खादा ओढाइदिनु हुन, माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यस्तै माहिम टोल विकासका अध्यक्ष श्री गणेश थापाज्यू, उहाँलाई अगाडि आएर हाम्रो गुरुआमालाई सम्मानका साथ फुलमाला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरौँ। नम्बरका जनप्रतिनिधि हुनुहुन्छ आदरणीय अङ्कल दुर्गा प्रसाद धमलाज्यू, उहाँलाई हाम्रा गुरुहरूलाई अबिर लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि अब भान्सेले पहिला खाना त नमिल्ने हो, तर मलाई चाहिँ एकदमै तातो तातो खाना भोक लागेको हुनाले खाइहाल्न मन लागेको छ। अब म आफू पनि आदरणीय गुरुहरूलाई फुल र अबिरले स्वागत गर्दै त्यस पछाडि म क्रमशः हजुरहरूलाई अगाडि बोलाउँदछु भन्दै म पनि फुल र अबिरले स्वागत गर्न चाहन्छु। हस्, एकदमै खुसीको अनुभव भएको छ। अब एकैचोटि सबैजना यहाँ उपस्थित हुँदा अलिकति भिडभाड हुन्छ, हामीले फोटोहरू पनि खिचिरहेका छौँ। त्यो भए एक एकवटा लाइनको आधारमा अगाडि आएर गुरुहरूलाई फुल र अबिरले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अलिकति छिटै गर्नुपर्छ किनभने हाम्रो नृत्य फेसबुक लाइभ भइरहेको छ। हामीलाई देश विदेशबाट सम्पूर्ण इष्टमित्र, आत्मीय साथी, कल्याण मित्रहरूले हेरिरहनु भएको छ। मलाई अघि म्यासेज आइसक्यो बाहिरबाट, हजुरहरूको यति राम्रो कार्यक्रम, यति राम्रो कार्यक्रम हामी पनि नेपालमा भए तपाईँहरूसँगै रमाइलो गर्न आउने थियौँ भनेर। तसर्थ आफूलाई सभ्य र भव्य बनाएर गुरुहरूलाई सम्मानका साथ फुल र अबिर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै पालो सिस्टमले आइदिनु होला, आफूलाई सभ्यता बनाउनुहोला। हामीले गरेको यो गुरुहरूलाई गरेको मान सम्मान गुरुहरू रहन्जेल बिर्सनु हुने छैन। त्यो खालको वातावरण सिर्जना गर्नुपर्छ भन्दै यहाँ फोटोहरू एकदमै खिचिरहनु भएको छ आदरणीय मेरो कलेज पढ्दाको साथी, मैले उहाँलाई त्यसरी परिचय गराउँछु, दीपक बरालज्यू। राम्रो राम्रो फोटो खिचिदिनुहुन्छ, मेरो पनि राम्रो खिचिदिनु है। हाम्रो ताली जति ताली बजाए त्यति शोभा भनेर हाम्रा गुरु ताली बजाउन हिचकिचाउनु हुँदैन है आत्मीय साथीहरू। चाहिँ एकदम यहाँनिर खिच्नुपर्छ, सबैलाई रहर हुन्छ, कसैले खिच्ने कसैले नखिच्ने गर्नु हुँदैन। गुरु हामी सबैको बराबरी अधिकारमा हुनुहुन्छ। हामीले फोटो भरे यो रूपमा आइहाल्छ, राम्रो राम्रो आउँछ। हजुरहरूले त्यो मेहनत गरिराख्नै पर्दैन, मोबाइल राखे हुन्छ।
भिडियो चाहिँ अहिले युट्युब च्यानलमा आउँछ है, भनिदिनु होला युट्युब च्यानलमा है, अनि लिङ्क पठाइदिन्छु है ग्रुपमा।
हाम्रो यो युट्युब च्यानलमै आउने भइसक्यो भनेपछि आफ्नो क्यामेरा किन राख्ने? अँगालो मार्ने साथी त झन्डै नचिनेको।
हेलो।
अलिकति छिटो छिटो गर्नु पर्यो है ल। गुरुहरूलाई बाहिर एकदम टाइम लगाएर फोटो खिच्ने ओर्ने र बाबा दाहाल भनेर धेरैले चिन्नुहुन्छ, तर बेकुनारी दाहाल उहाँले एकदमै व्यक्तिगत रूपमा हाम्रा गुरुहरूलाई मायाको चिनो कति राम्रो बनाएर ल्याउनु भएको छ। उहाँलाई हृदयदेखि नै हाम्रो सम्पूर्ण आत्मीय साथीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
खै
हाम्रो यस लाहिम टोल विकास संस्थाका अध्यक्ष श्री गणेश थापाको बुहारी हुनुहुन्छ है, उहाँ चाहिँ स्पष्ट रूपले चिनाउनु पर्दा। अलिकति बढी भिड भएको महसुस गरेको छु, किनभने तपाईँहरूको अनुहार त युट्युब च्यानलमा पनि नदेखिने भयो। आफ्नो अनुहार देश विदेशमा रहने साथीहरूलाई देखाउन चाहनुहुन्छ भने भिडलाई चाहिँ अलिकति कमै गर्नुपर्ने भयो है।
ल देखिएन नि गिफ्ट,
फोटो खिचिराख्दा मैले अघि त्यत्रो भनिसकेको छु, हजुरहरूको अनुहारपट्टि फुलमाला अबिर लगाएर ताली पनि खै त,
ताली बजिरहेछ।
ताली जति ताली त्यति स्वस्थ, जति ताली त्यति खुसी। आहा, फोटो बाहिर फोटो बाहिर, ओहो कति माया गर्नुभएको। धेरै शुभकामना हजुरहरूलाई, सदा सदा गुरुको रूपमा पूजा गर्न पाइरहँ। हामीलाई एकदमै खुसी लागिरहेको छ आजको दिन, विशेष आज गुरु पूर्णिमा। कति रमाइलो कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
सरी सरी,
आहा,
ताली
हाम्रा आदरणीय आत्मीय साथीहरू, कसैलाई गीत गाउन आउँछ होला, कसैलाई कविता भन्न आउँछ होला, कसैलाई भजन भन्न आउँछ होला। तपाईँहरू आफ्नो ठाउँमा तयारी भएर रहनुहोला। मलाई अघि नै एकजना आत्मीय साथी रूपा सङ्ग्रौलाज्यूले पनि एउटा कविता चाहिँ उहाँलाई यस पछाडि भजन हो, कृष्णजीको सुन्दर बंसी कति रमाइलो हो। उहाँले एकदमै मिठासपूर्ण स्वरमा आवाजमा आफूलाई भजन प्रस्तुत गर्न गइरहनुहुनेछ। तसर्थ अलिकति यो टिका फुल लगाउने कार्यक्रमलाई चाहिँ अलिकति छिटै गरौँ ल। चक्लेट छ, फुल सक्यो भने केही छैन, हामीले ल्याएका सबै फुलहरू गुरुहरू समर्पण गरिसकेका छौँ।
भिडियो
स्याउ हातमा थियो भुइँमा भएछ।
ब्लुटुथ कनेक्ट गरेको भन्नु। ए
यसलाई
छ अहिले, अब रेकर्ड भयो। रेकर्ड भइरहेको छ।
अहिले रेकर्ड भयो।
जानु।
गुरु के बिना क्या जीवन, गुरु को देते ज्ञान। गुरु के बिना क्या जीवन, गुरु को देते ज्ञान। गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या गुरु के बिना क्या जीवन, गुरु को देते ज्ञान, गुरु के बिना क्या जीवन, गुरु को देते ज्ञान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, हे जीवन नरक समान, गुरु के बिना क्या जीवन। शिक्षा लेने जहाँ भी जाओ भन्ते माता पिता, जहाँ भी जाओ तो करो गुरु देते ज्ञान, जहाँ भी जाओ जो करो गुरु देते ज्ञान। जो गुरु को ना माने, जो गुरु को ना जाने, हे जीवन नरक समान, गुरु के बिना क्या जीवन, गुरु को देते ज्ञान, गुरु को बिना क्या जीवन, गुरु को देते ज्ञान। हस्, धन्यवाद।
आत्मीय साथी रूपा सङ्ग्रौलाले हामीलाई पनि गुरु जस्तै भएर बस्न कहिले जुर्ला भन्ने महसुस हामी सबै आत्मीय साथीहरूले गर्नु पर्यो। अबको एक वर्षमा हामी पनि यसरी नै कुर्सीमा बसेर यसरी सजिन सक्ने आँट बटुल्नु पर्यो है आत्मीय साथीहरू भन्दै आदरणीय द्वय गुरुहरूलाई हामीलाई पनि यस्तै अबिर लगाइदिनु हुन, हामीलाई पनि चक्लेट यसरी नै बाँडिदिनु हुन, बसेकै ठाउँमा गएर टीका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म पनि बसिहाल्छु।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरण,
हामी चाहिँ एकजनाले टीका लगाइन्छौँ, अर्कोजनाले उपहार दिन्छौँ।
हस् हस्।
हुन्छ?
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
आदरणीय गुरुहरूले गुरुले मलाई पनि अबिर लगाइदिँदै हुनुहुन्छ। हस्, धन्यवाद। आदरणीय गुरु नमन त्यही पनि।
तिमी आराधना मेरो
तिमी
आराधना मेरो
thank you so much Kaushal श्रेष्ठलाई। हरे राम हरे जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। को डोलामा फास्ट फास्ट।
कमान हजुरकै सम्झनाले छाती चरा चरा, हर हर महादेव हर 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 महादेव हर हर हर। डिग्री
सम्मान गरिदिनु हुन। एउटा हाम्रो यस कचना जीवन विज्ञान प्रयोगशालाका संयोजकले आमालाई लगाइदिनु हुन्छ, सबैले ताली मिसाएर गरौँ। अर्को हुनुहुन्छ हाम्रो माघी टोल विकासका उपाध्यक्षज्यूले मन्दिर समितिको अध्यक्षलाई लगाइदिनु पर्यो। आफ्नै समितिको अध्यक्षलाई त भएभरि लाग्दा भइहाल्छ नि। ल, खाता लगाउनुहरूले यथास्थानमा गएर बसिदिनु होला। यस्तै अब एउटा खाता बाँकी छ, हाम्रो संयोजकले नै लगाइदिनुहुन्छ। हाम्रो माघी टोल विकास अध्यक्ष आदरणीय गणेश थापाज्यू, उहाँले उमेर त धेर खानु भएको छैन, हेर्दा पनि त्यस्तै देखिनुहुन्छ। यस्तै जवान सधैँभरि रहिरहनुहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यहाँ उभिरहन पनि धेरै बेर पाइँदैन, गएर अगाडि बस्नु होला। हुन्छ, म यहाँ आमालाई माइक्रोफोन दिन चाहन्छु। छोटो समय, अरू बेला जस्तो लम्ब्याउन पाइँदैन।
खोइ लड्डु खुवाएको त, खोइ लड्डु खुवाएको?
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। म एउटा सानो सरस्वतीको वन्दना जानी नजानी गाउँछु है। मैले अक्षर त चिनेको छैन, स्कुल चाहिँ गएको छैन, तर पनि सरस्वती सुन्दर मूर्ति तिम्रो, कस्तो जलरूप तिम्रो, छौ आशाका बानमा चढेकी, सेतो सफा पहिरनमा खुलेकी, वीणा लिएको कराएको तिम्रो, किताबहरूको घरमा छ तिम्रो, देवी तिमी बुद्धि विवेक दिन्छौ, मुहान विद्याको तिमी हौ। आमा तिमी माथि भक्ति राखी, तिम्रा दुई कोमल पाउमाथि झुकाउँदै माता प्रणाम गर्छौँ, विद्या मिलोस् आशिष नित्य माग्छौँ, पढ्छौँ सधैँ पढ्न लगाइदेऊ, लेख्छौँ सधैँ लेख्न लगाइदेऊ, अज्ञानको नाश गराइदेऊ, सरस्वती ज्ञान बढाइदेऊ, सरस्वती ज्ञान बढाइदेऊ। धन्यवाद।
हरिओम आदरणीय आत्मीय आमा चन्द्रकला नेपालीज्यू, आज चाहिँ साह्रै छोटो समयमा उहाँले माइक्रोफोन हस्तान्तरण गर्नुभयो, नत्र भने दिँदै नदिने भन्दै हामीले श्रद्धेय गुरुहरूलाई मिठास बनाउनको लागि एकदमै हामीले पनि रहर जगाएर लड्डु ल्याएका थियौँ, त्यो चाहिँ दिनै बिर्सेछ। यो दिनुहुनका लागि म हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजकज्यूलाई अगाडि बोलाउन चाहन्छु। लड्डु कता गयो?
माइक अफ गर्नु। लड्डु खुवाइदिनु भयो हुन्थ्यो।
हाम्रो आत्मीय साथीहरूले कति माया गरेर गुरुआमालाई हरियो साउनमा लगाउने पोते अनि रातो सानो चट्ट परेको कपालमा चट्ट परेको चिम्टी ल्याइदिनु भएको रहेछ, लबर ल्याइदिनु भएको छ। उहाँ को हुनुहुन्छ नाम चाहिँ ठ्याक्कै थाहा भएन, उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै गुरुआमाको टाउकोमा चिम्टी लगाइदिन्छु, घाँटीमा पोते लगाइदिन्छु है त।
अनि मात्रै फोटो खिच्ने, एउटा दुईटा नृत्य नगरी चाहिँ फोटो नखिच्ने।
हस्।
सुई 6मा पुग्न पुग्न आँटेको छ। आज 5-10 मिनट ढिलो भयो केही हुँदैन, होस्। त्यही रूपमा मनाउनु पर्छ। हजुरहरूले त्यो 50 रुपियाँ दिन के साह्रो हिचकिचाउनु भएको हो? भोलिदेखि ल्याउनु न राम्रो।
ल।
50-50ले हेर्नु, आज कति रमाइलो भयो। तपाईँहरूले दिनुभएको 50ले यति रमाइलो भयो। अनि त्यहाँको 50 लिन पनि यति ढिला गर्नुहुन्छ, एक महिना क्रस भएर अर्को महिनाको 50 लिने बेला भइसक्यो। यो त मलाई मन परेन है।
हर हर महादेव हर हर हर।
सधैँभरि मलाई तिमीले यस्तै माया गर,
सधैँभरि तिमीले मलाई यस्तै माया गर है आत्मीय मित्रहरू। खुलेर नाच्नुहोस्, खुलेर हाँस्नुहोस्। आहाहाहा, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। आहाहाहा, हाम्रो यो इटहरी 4 स्थित कचना जीवन विज्ञान।
Come on, आहा भो।
आनाकानी गर्छु पर पर सर्छु मन साट्यो कि, आनाकानी गर्छौ पर पर सर्छौ मन साट्यो कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता भई कटुकीमा
आयो आयो साथी, झन् राम्रो आउँदैछ।
सुर्के थैली मन सुर्के थैली।
सबैजनाले फिटारिएर नाच्नु न, के साह्रो डल्लो परेको है आत्मीय साथीहरू। फोटो पनि त सबैको आउनु पर्यो। उहाँ युट्युबमा गइराखेको छ त्यत्रो साथीले के भन्छ। यो चाहिँ मलाई साह्रै मन परेर डाउनलोड गर्न लागेको है साथीहरू।
आउँछ आउँछ। जिग्री खिच्नु न, यस्तै माथिबाट है, यस्तो नहोला, दुईवटा हातले खिच्नु न।
1 2 3 go. Come on. Ready है? चिया चिया।